सम्पूर्णमा हार्दिक नमस्कार छ। आज विशेष गरेर तपाईँहरूलाई नयाँ जानकारी गरेको छु। तपाईँहरू दृश्यमा देख्दै हुनुहुन्छ, वास्तवमा चाहिँ होइन, मलाई लाग्छ यो ढुङ्गा चाहिँ एकदमै ठुलो छ है। यो ढुङ्गाको बारेमा तपाईँहरूलाई जानकारी गइरहेको छु। यो ढुङ्गा चाहिँ एकदमै ठुलो छ होइन। जहाँसम्म मलाई लाग्छ यो नेपालकै सबैभन्दा ठुलो ढुङ्गा हो कि जस्तो पनि अलिकति अनुमान गर्न सकिन्छ होइन, गेस गर्न सकिन्छ। वास्तवमा चाहिँ यो भन्ने भने एकदमै ठुलो ढुङ्गा छ, अजङ्गको ढुङ्गा छ। यहाँ दृश्यमा देख्दै हुनुहुन्छ, पल्लोपट्टि खोला छ होइन। यहाँ चाहिँ अलिकति ऊ छ, यहाँ रोड छ होइन। अलिकति यो रोड चाहिँ अलिकति यो के भन्छ भने चाहिँ सावा कटर चण्डीथान जाने रोड हो होइन। अलिकति यो ढुङ्गाको बारेमा तपाईँहरूले म एकदमै डिटेल रूपमा जानकारी, एकदमै ठुलो छ होइन। तपाईँहरू हेर्दै हुनुहुन्छ दृश्यमा होइन, यत्रो ठुलो छ, तलसम्म जान्छ होइन। आमामामा, कत्रो ठुलो छ नि, यो नेपालकै सबैभन्दा ठुलो ढुङ्गा जस्तो पनि अलिकति गेस गर्न सकिन्छ होइन। वास्तवमा चाहिँ एकदमै ठुलो ढुङ्गा छ। यो चाहिँ अलिकति यो एउटा खोला छ, त्यो खोलाको एउटा किनारमै यो चाहिँ छ होइन। तपाईँहरू देख्दै हुनुहुन्छ दृश्यमा कत्रो ठुलो छ। तपाईँहरूलाई यो क्यामेरामा चाहिँ सानो जस्तो छ होइन, वास्तव भन्ने भने यो एकदमै ठुलो छ होइन। एउटा टोल नै अट्छ जस्तो छ, एउटा टोलभन्दा पनि ठुलो, एकदमै ठुलो छ यो ढुङ्गा होइन। यो ढुङ्गाको नाम चाहिँ के हो मलाई थाहा भएन होइन। वास्तवमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो नेपालकै सबैभन्दा ठुलो ढुङ्गा पनि हुनसक्छ। यो चाहिँ अलिकति खोटाङको चाहिँ खोट्याङ गाउँपालिकामा पर्छ होइन। अलिकति खोट्याङ गाउँपालिका पर्छ होइन। एकदमै ठुलो ढुङ्गा छ, एकदमै माथि म चढेर तपाईँलाई पनि देखाउँछु होइन। माथिबाट पनि म तल भुइँबाट पनि देखाउँछु। एकदमै ठुलो ढुङ्गा छ होइन, एकदमै ठुलो ढुङ्गा छ। वास्तवमा चाहिँ यो चाहिँ नेपालकै ठुलो ढुङ्गा हो कि भन्ने अलिकति गेस पनि गर्न सकिन्छ। म चाहिँ माथि चढ्दैछु होइन। अलिकति यो स्थानीय सरकार, प्रदेश सरकार होइन, अलिकति यो केन्द्रीय सरकारले चाहिँ अलिकति यहाँ पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्यो भने चाहिँ होइन, यहाँ रेलिङहरू लगाएर सिँढीहरू लगाएर चाहिँ माथि चढियो भने एकदमै आनन्द आउने रहेछ होइन। माथिबाट हेर्दै हुनुहुन्छ, माथि चढिसकेको छु है म चाहिँ। कत्रो ठुलो ढुङ्गा छ भनेर तपाईँहरूले यहाँ ताल पनि रहेछ, यहाँ पानी परेर यहाँ पानी पनि जमेको छ, ताल पनि रहेछ माथिल्लोपट्टि। आमा, कत्रो ठुलो ढुङ्गा भनेर तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ है। कत्रो ठुलो ढुङ्गा छ यहाँ, हेर्नु है। त्यो ढुङ्गामाथि म चढेर कहिल्यै सकिएन। आमा हेर्नुहोस् है, तल तलसम्म छ, कहिल्यै सकिएन हौ। ए गाडी, कत्रो ठुलो ढुङ्गा छ त यो। आमा, एउटा टोलभन्दा पनि ठुलो, एउटा टोल हुन्छ नि, एउटा गाउँहरू मिलेर टोल बन्छ, त्योभन्दा पनि ठुलो ढुङ्गा हो। आमामा, हेर्नु त कत्रो ठुलो ढुङ्गा छ, अचम्म लाग्यो। आमामामामामा, यत्रो ठुलो ढुङ्गा त मैले जिन्दगीमा फर्स्टचोटि देखेको होइन। अलिक यो तल्लोपट्टि चाहिँ अलिकति काम गरिरहेको छ। यो चाहिँ केन्द्रीय लाइन हो, तल्लोपट्टि सिँचाइ कुलो बनाइरहेको। तल्लो पनि ढुङ्गा एउटा ठुलो छ होइन, तल्लोपट्टि पनि एउटा ढुङ्गा छ होइन। तिनवटा यहाँ ढुङ्गा छ। यहाँ सबैभन्दा ठुलो ढुङ्गा चाहिँ यो हो। अलिकति म भिडियो गर्न बाध्य भएँ कत्रो ठुलो ढुङ्गा भनेर होइन, तपाईँहरूले देखाइसकेको छु। अलिकति यो माथि चढ्दाखेरि त स्वर्गकै आनन्द हुने रहेछ, हावा चिसो हावा चल्ने रहेछ, एकदमै आनन्द हुने रहेछ। यहाँ चाहिँ मजाले सुत्न पनि मिल्ने रहेछ, माथि चाहिँ सम्म परेको छ होइन। अलिकति यो सगरमाथाको टुप्पोमै चढे जस्तो पनि अलिकति मलाई भान भइरहेको छ। एकदमै राम्रो ढुङ्गा रहेछ यो, ठुलो रहेछ है। आमामामा, हेर्नु त, तल्लोपट्टि चाहिँ अलिकति यो ढलान गरेको पिच रोड छ होइन। त्यहाँ अलिकति यो खोला पनि छ। यो यसरी चाहिँ गाउँपालिका खोटाङ बजार जाने रोड हो होइन। यो चाहिँ यतापट्टि हेर्ने हो भने चाहिँ एकदमै यो चाहिँ अलिक चण्डीथान पुग्छ, ठाटी भन्ज्याङ भन्छ, ठाटी भन्ज्याङ पुग्ने। त्यो माथितिर चाहिँ स्कुल एउटा छ। एकदमै यो ठुलो ढुङ्गा छ, त्यही भएर मैले भिडियो गर्न बाध्य भएँ।